सबैलाई नमस्कार। जिन्दगीमा खुसी र आनन्द प्रकृतिमा हुने गर्छ, मान्छेले बनाएको त्यो संस्कृतिमा हैन। जिन्दगी खुसी र आनन्द त्यहाँ हुन्छ जहाँ प्रकृति हुन्छ, जिन्दगीमा ती बनाएका संस्कृतिमा हैन है। आज यही कुरालाई जोड्नेछु म। एकदमै म सहकारीको ट्रेनिङ लिँदाखेरि एकजना सरले यो स्टोरी सुनाउनु भएको थियो। यो स्टोरी मलाई आज अलिकति तपाईहरुलाई सेयर गर्न मन लागेको है। युरोपको एउटा घटना हो यो, युरोपमा भएको एउटा सानो कथा हो यो, जहाँ खुसी हुनको लागि बुवाले के गरेका थिए भनेर जोडेको छ है। खासमा के थियो भने बुवा चाहिँ एउटा गाउँमा हुर्किनु भएको, एउटा दुःखमा हुर्किएर पढेर जागिर गरेर एउटा सहरसम्म पुग्नु भएको होइन। त्यसरी आफ्नो मेहनत गरेर दुःखमा हुर्किएर यसरी सहरसम्म आउनु भएको होइन। जब बिहे भयो, छोराछोरी भए र एउटा छोरा पनि जन्मियो। एउटा छोरा जन्मिसकेपछि उनको चाहना के थियो भने मेरो छोरा हमेसा खुसी होस्, मैले जस्तो दुःख नपाऊँ, छोराछोरी मेरो परिवार सुखी भएपछि मात्र म सुखी हुन्छु, म आफ्नो छोराको आफ्नो परिवारको लागि हमेसा आफ्नो खुसी चाहिँ दिने प्रयास गर्नेछु, उनीहरूलाई खुसी दिनेछु भन्ने उनको कन्सेप्ट थियो। उनले त्यो सोच गराएका थिए र त्यो गर्नको लागि सबै थोक गरे तिनले। घर बनाएनन् कि, स्विमिङ पुल बनाएनन् कि, बगैँचा बनाएनन् कि, जे खान्छन् त्यही दिएनन् कि, गाडी घोडा दिएनन् कि होइन, सारा गरे। सारा गरिसक्दा पनि छोरा दुखी नै हुन्थे, छोरा कहिल्यै खुसी हुन्थेनन्, छोरा जहिले पनि दुःख भएको जस्तै हुन्थे। अनि बुवालाई पनि त्यस्तो छोरा दुःख भएपछि आफूलाई सुखको महसुसै गर्थेनन् होइन। अनि त्यसपछि जति गर्दा पनि मेरो छोराहरू बच्चाहरू सुखी हुँदैन, एउटा छोरोको लागि मैले यति दुःख गरेको छु, उसलाई सुख होस्, उसलाई दुःख नहोस् भनेर सारा कुरा मैले पुऱ्याएको छु, तर पनि यो किन दुःखी देखिन्छ भने। त्यसपछि एउटा प्लानिङ बनाए, उनीहरूलाई त्यो सुख र एउटा सुख केसमा हुन्छ भनेर त्यो फिल ल्याउनको लागि छोरालाई ल हुन्छ छोरा तिमी मसँग घुम्न जान्छौ? हस् बाबा। मैले जहाँ जुन ठाउँमा लैजान्छु तिमी त्यही ठाउँमा घुम्न जानुपर्छ है भने। हस् बाबा। त्यसो भए ठिक छ, त्यहाँ गएपछि यताउता गर्न पाउँदैनौ है भने। ओके हुन्छ बाबा। त्यसपछि छोरालाई लगेर विकट ठाउँमा, जो कर्णाली प्रदेशको जस्तो विकट एरिया छ नि माथि जुम्ला हुम्ला हो, त्यस्तो ठाउँमा छोरालाई घुम्न लग्नुभयो 2-4 दिनको लागि है। घुम्न लगिसकेपछि त्यो ठाउँमा पुगेपछि छोराले केही गर्छ कि फर्किहाल्छ कि भन्ने उसमा उहाँमा डर त थियो, तर पनि छोरालाई त्यहाँ ठाउँमा पुगाइसक्दाखेरि छोरा एकदमै एकदमै के छोराको फेसमा वाओ भन्ने जस्तो फिल आइरहेको थियो, खुसीको रङ जस्तो आइरहेको थियो। I think यसलाई दुखी हुन्छ कि यसले फेरि केही गर्छ कि भन्ने थियो होइन। छोरा तिमीलाई जे देखाउँछु म तिमी त्यसमा खुसी हुनु है। हस् बाबा। त्यसपछि उनी गाउँ पछि एउटा विकट गाउँ जो एकदमै जीविकोपार्जनको लागि दुःख गरिराख्ने अलिकति गरिब एरिया भएको, जो आफ्नो बाँच्ने आधार त्यही प्रकृतिलाई नै रम्ने गरेका थिए, प्रकृतिसँगै नै रहेर बसेर आएको जो गाउँ हुन्छ त्यो गाउँमा पुर्याइसक्नुभयो। पक्कै पनि हाम्रो विकट एरिया जुम्ला हुम्ला एरियामा कस्तो गाउँ छ होइन हामीलाई थाहा छ है। अनि त्यहाँ पुगाइसकेपछि त्यसपछि छोराले देख्यो, सबै देख्यो। बाबा हाम्रो घरमा कुनै अप्ठ्यारो नहोस्, कुनै डर सर भागोस् भनेर हामीले कुकुर पाल्ने गर्छौँ, तर यहाँ त यति धेरै कुकुर छन्, सबैले यति धेरै कुकुरहरू छन्। हो बाबा। अनि त्यसपछि अलि अगाडि जान्छन्, अनि त्यसपछि खोला नाला ठुला ताल तलैया देख्छन्। बाबा हामीले पौडिनुको लागि स्विमिङ पुल हुन्छन् जो एउटा सीमित हुन्छ, हामी त्यसमा जान्छौँ भने यहाँ त स्विमिङ पुल सबैको लागि रहेछ, यहाँ जो आउँदैन जसरी पौडिँदा पनि हुने रहेछ, पानी चेन्ज गर्न नपर्ने रहेछ, यहाँ त पानी चेन्ज गर्न नपर्ने रहेछ है, कस्तो राम्रो, कति सफा भनेछ। हो।
अनि त्यसपछि अलि अगाडि जान्छन् जङ्गल। होइन बाबा, हाम्रो त्यो एक रोपनीको जग्गामा सानो बगैँचा छ, त्यस्तो बगैँचा छ, यहाँ त यति ठुलो बगैँचा, सबैको लागि बगैँचा, कति ठुलो बगैँचा, कति राम्रो, कति सुन्दर, चराचुरुङ्गीहरूको चिरचिर आवाज, त्यसमाथि कस्तो राम्रो सुन्दर रमणीय है बाबा। हो। अनि त्यसपछि अलि अगाडि गइसकेपछि अनि बाबा यहाँ हाम्रो घर त कति सफा छ, हाम्रो घर कति ठुलो छ, कति शानदार छ, वरिपरि पर्खाल लगाएका छौँ, हामीलाई कसैले चोर नलागोस्, हामीलाई डर नहोस् भनेर वरिपरि त्यसरी पर्खाल लगाएर बसेका छौँ। यहाँ त त्यस्तो छैन बाबा। हो, यहाँ उनीहरूलाई डर हुँदैन। यहाँ सहयोग गर्नको लागि भरमा बाँचेको हुन्छन्, भर हुन्छ। एउटा छिमेकीलाई समस्या पर्यो भने अर्को छिमेकी हुन्छ, अर्को छिमेकी पर्यो भने अर्को छिमेकी हुन्छ है भने। त्यसपछि अलि अगाडि गइसकेपछि त्यो अब बाबा हामी घरमा बस्दाखेरि एसी लगाउँछौँ, हामीलाई एसीबाट हामीलाई चिसो गर्मी भयो भने एसी हिटर हुन्छ, तर यहाँ त कति राम्रो सुन्दर हावापानी है, हावा आउने कति शीतल छ, कति आनन्द छ है। त्यसपछि अलि अगाडि गइसक्छ। अनि बाबा हामी यहाँ हामीले कति ब्रान्डेड लुगा लगाउँछौँ, हामी कति राम्रो मिठो खानेकुरा खान्छौँ, हामी कति जुत्ता चप्पल चेन्ज गर्छौँ, तर यहाँ आनन्द आफैले उत्पादन गरेको अर्ग्यानिक, आफैले उत्पादन गरेको धान चामल, आफैले बनाउने आगोमा पकाएको कति मिठो है बाबा, कति आनन्द है बाबा भनेछ। अनि त्यसपछि अब साँझ भयो। अनि बाबा हामी घरमा हाम्रा विभिन्न महँगा महँगा बिजुली हुन्छन्, बत्ती हुन्छन्, झिलिमिली हुन्छ हाम्रो घरहरू, तर यहाँ त कति आनन्द है, बत्तीको लागि माथि ताराहरू छन्, आकाश खुल्ला आकाश छ है बाबा, हो है। अनि यी कुराहरू उनले सोच्दै हेर्दै गए, 2-3 दिनसम्म गाउँ डुल्दै गए। त्यो गाउँ हेर्दाखेरि अनि कति सहयोगी भावना है बाबा यिनीहरूमा। हाम्रोतिर त अर्कोले अर्कोलाई समस्या परे मतलब छैन, अर्को के गरिरहेको छ मतलब छैन, आफ्नै घरमा आफै तरिकाले गुम्सेर बसिरहेको छन्। यहाँ एकअर्कामा बोलचाल हुन्छ, दुःख सुख सेयर हुन्छ है। अनि त्यसपछि एकअर्कालाई दुःख परेको कुराहरू थाहा हुन्छ र बोलचाल हुन्छ, सबै हुन्छ है बाबा। हो। त्यसपछि छोराले बुझ्यो, सरी बाबा, मैले तपाईँले दिनुभएको त्यत्रो दुःख त्यत्रो गर्दा पनि म सुखी भइनँ, म दुखी हुन्थेँ है बाबा, म सुखी थिएन, मलाई आनन्द महसुसै हुन्थेन, तपाईँले देख्नुहुन्थ्यो है बाबा, तर खुसी त यहाँ रहेछ, जहाँ प्राकृतिकमा रहेछ, प्राकृतिक जिन्दगीको सुखी र आनन्द भन्ने प्राकृतिकमा रहेछ। जो मान्छेले बनाएको, मान्छेले दिएको त्यो संस्कृति, त्यो कुनै एउटा त्यो एउटा बन्द एउटा ढोकाभित्र राखेको त्यसमा हुँदैन रहेछ। हामी खुसी हुनको लागि हामीले धेरै ठुलै अरूले बनाएको कृत्रिमहरू, पैसाले किनेको सारा त्यत्रो सुख सयल हुन्छ, जहाँ तपाईँले करोडौँ लाखौँ पैसा खर्च गरेर गर्नुभएको छ, त्यसमा खुसी भन्दा पनि यसमा कति आनन्द है बाबा, जिन्दगी यसमा कति सुख छ है बाबा। हो। त्यसैले म के भन्छु भने यो कथाबाट के बुझ्नुहुन्छ भने अन्तिम सार चाहिँ जिन्दगीमा जति भए पनि मान्छेलाई खुसी आनन्द भनेको प्रकृतिसँगै हुन्छ। प्रकृति सुन्दर हावापानी, सुन्दर हावापानी, सुन्दर हावा, ती छरछिमेकी, ती वन जङ्गल, ती प्रकृतिले दिएका खोला नाला, हैन, छाँगा छहरा, तिनीहरूसँगै रम्नु, तिनीहरूसँगै नजिक हुनु, तिनीहरूलाई महसुस गर्नु, उनीहरूसँगै आफ्नो जीवनलाई व्यतीत गर्नु, त्यही नै सुख हो, त्यही नै आनन्द छ कि, त्यही नै जिन्दगी छ कि। गाउँघरमै जिन्दगी आनन्द छ, होइन र? त्यहीँभित्रका स्विमिङ पुल, त्यहीँभित्रका बगैँचा, त्यहीँभित्रका कुकुरहरू, त्यहीँभित्रका त्यो टोयलेट बाथरुमहरू, होइन, त्यहीँभित्रका आनन्द, के आनन्द।
जो एकअर्कालाई बुझ्नै पाउँदैनन्, एकअर्कालाई देख्नै पाउँदैनन्, एकअर्कालाई दुःख सुख सेयरै गर्न पाउँदैनन्। एउटा एसीको नाममा पछि बिरामी हुनको लागि त्यो अलिकति अशुद्ध टाइपको एसीको हावा लिन्छौँ हामी, त्यसमा के आनन्द होइन र? हो बाबा, जिन्दगी भनेको यसमै रहेछ, सुख भनेको यसमै रहेछ। मैले खुसी हुन जानिनँ बाबा, तपाईँले देखाउन खोजेको, गराउन खोजेको जिन्दगी धेरै फरक रहेछ। हो बाबा भन्दै पछि छोराले सबै कुरा बुझ्यो र जिन्दगी खुसी भयो। यही दर्शाउँछ जिन्दगी। हामी जिन्दगीमा खुसी हुनु छ, आनन्दी हुनु छ भने प्राकृतिकमा रम्न चाहनुपर्छ। प्राकृतिकले दिएका कुराहरूमा हामी सन्तुष्टि हुनुपर्छ। ताकि कोही मान्छेले बनाएको, कसैले देखेको, कसैले गराएको कुरामा, त्यो कुनै संस्कारमा, कुनै एउटा प्रविधिमा, कुनै एउटा त्यो माध्यममा रहेर हामी खुसी हुँदैनौँ र खुसी हुँदैन पनि भन्ने जोड्न खोजेको है। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मैले आज अलिकति यो कुरालाई जोड्ने प्रयास गरेको छु। Thank you so much, माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, यसै गरी गर्दै जानुहोला। म केही न केही जोड्ने प्रयास गर्नेछु। Okay, thank you so much. Okay.